बैंकहरूले आइतबारदेखि स्थानीय तहको पैसा निक्षेपमा गन्न पाउने। 60 किलो सुन प्रकरणमा थप एकजना पक्राउ, पक्राउ पर्नेको संख्या 27 पुग्यो। न्यायिक टिप्पणी सहित ललिता निवासको मुद्दा खारेज गर्न टीकाराम भट्टराईको बहस। कोशी प्रदेशका नवनियुक्त मन्त्रीहरूद्वारा शपथ तथा गोपनीयता पद तथा गोपनीयताको शपथ। सुदूरपश्चिमको राजधानी र नाम फेर्न कसरत। स्याङ्जामा माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु। पोखरा महानगरपालिकाको पर्स्याङमा एक पुरुष मृत फेला, शनाखत हुन सकेन। पोखराकी 22 वर्षीय उमा छोरी सहित 2 महिनादेखि बेपत्ता। मुस्ताङमा असोज नलागेसम्म स्याउ टिप्न नपाइने। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित। बाँकेमा बस दुर्घटना, 7 जनाको मृत्यु, 30 जना घाइते। गृहमन्त्रीको राजीनामा माग गर्दै तरुण दलको प्रदर्शन। ताप्लेजुङमा प्रदर्शन नियन्त्रणमा लिन प्रहरीद्वारा हवाई फायर। सरकारी वकिलसँग गृह प्रशासन असन्तुष्ट। नेपाल भारतको सम्बन्धबारे दिएको अभिव्यक्ति विरुद्ध चिनिया राजदूत सोङ विरुद्ध प्रदर्शन। चीनमा प्रतिबन्धको रिपोर्टपछि एप्पललाई ठूलो झड्का, 200 बिलियन डलरले मूल्यमा गिरावट। उत्तरी चीनमा ग्यास चुहावट हुँदा 10 जनाको मृत्यु, 3 जना घाइते। र हङकङमा 140 वर्ष यताकै सबैभन्दा धेरै वर्षा। अब खबरहरू विस्तारमा। आइतबारदेखि बैंक तथा वित्तीय संस्थाहरूले स्थानीय तहको पैसालाई पनि निक्षेपको रूपमा गणना गर्न पाउने भएका छन्। अर्थ मन्त्रालयको स्वीकृतिमा केन्द्रीय बैंकले आइतबारदेखि स्थानीय तहमा जाने पैसालाई बैंकहरूले निक्षेपको रूपमा गणना गर्न पाउने सुविधा प्रदान गर्ने भएको हो। शुक्रबार अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकलाई पत्र लेख्दै आइतबारदेखि स्थानीय तहको पैसा निक्षेपमा गणना गर्न दिन निर्देशन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले केही दिन अघि स्थानीय तहको 60% रकम बैंकहरूले निक्षेपमा गणना गर्न पाउने निर्णय गराएका थिए। सोही व्यवस्था आइतबारदेखि कार्यान्वयनमा लैजान शुक्रबार अर्थ मन्त्रालयले केन्द्रीय बैंकलाई पत्राचार गरेको हो। यसअघि गत आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्म बैंकहरूले स्थानीय तहको 80% रकमलाई निक्षेपको रूपमा गणना गर्दै आएका थिए। तर सो व्यवस्था चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले खारेज गरेसँगै बैंकहरू तनावमा थिए। बैंकहरूले यस्तो स्थानीय तहको पैसालाई निक्षेपको रूपमा गणना गर्न पाउनुपर्ने माग राख्दै आएका थिए। यसरी अरबौंको रकमलाई निक्षेपमा गणना गर्न नपाउँदा बैंकहरूलाई कर्जा निक्षेप अनुपात सिडी रेसियो, अनिवार्य नगद अनुपात CRR, SLR जस्ता मापदण्डमा रही कर्जा प्रवाहमा सकस परेको छ, जसले गर्दा निक्षेप तान्न ब्याजदर वृद्धिको अस्वच्छ प्रतिस्पर्धामा नै उत्रिने देखिए पनि अर्थ मन्त्रालयले निक्षेपको ढोका खोल्न लागेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा थप एकजनालाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा शिवकुमार सराफ रहेका छन्। बारा घर भएका सराफलाई पक्राउ गरिएको ब्युरोका एकजना अधिकृतले बताएका छन्। सराफको भूमिकाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 3 मा बरामद गरेको सुनको तस्करी गरेको आरोपमा हालसम्म पक्राउ पर्नेको संख्या 27 पुगेको छ। राजस्वले सुन तस्करीबारे अनुसन्धान गर्न साउन 21 मा सीआईबीलाई जिम्मेवारी हस्तान्तरण गरेको थियो। हङकङबाट असार 30 मा काठमाडौँ ल्याइएको सो सुन रेडी ट्रेड प्रणालीले मगाएको थाहा भएको छ। हालसम्म पक्राउ पर्नेहरूमा रामकुमार भुजेल, दिलीप भुजेल, हर्कराज राई, थप्तेन छिरिङ, राजेन्द्र राई, अशोक लामा, जिक्वाङ लिङ, राजन श्रेष्ठ, पुष्करराज भट्ट, कृष्ण श्रेष्ठ, यादव पराजुली रहेका छन्। त्यसैगरी सुदर्शन गौतम, सन्तोष चन्द, कुमार ढकाल, सरोज श्रेष्ठ, सुरेन्द्र तामाङ, दाबा छिरिङ, टियानमी बेनतोङ, डिङ सेक्फा, ली नेङकाई, याओ फुचेङ, ली बेन सुङ, गणेश पौडेल, किशोर बस्नेत, सुमन खरेल र शिवकुमार सराफलाई पनि प्रहरीले पक्राउ गरेको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले न्यायिक टिप्पणी सहित अदालतबाट ललिता निवासको मुद्दा खारेज हुनुपर्ने बताएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश भोलानाथ ढकालको एकल इजलासमा बहस गर्दै भट्टराईले भने ललिता निवासको मुद्दा हदम्यादभित्रको छैन। दिल्ली बजार मालपोतका तत्कालीन खरिदार नारायण राज मिश्रको तर्फबाट बहस गरेका भट्टराईले अदालतले न्यायिक टिप्पणी सहित बालुवाटार जग्गा प्रकरणको मुद्दा खारेज गर्नुपर्ने जिकिर गरेका छन्। 2078 पुस 24 मा सरकारी वकिल कार्यालयले निर्देशनसहित अनुसन्धान प्रतिवेदन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई फिर्ता गरेको उल्लेख गर्दै भट्टराईले भने त्यस्तो अवस्थामा 15 दिनभित्र अनुसन्धान प्रक्रिया पूरा गर्नुपर्दछ। तर केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान प्रतिवेदन फिर्ता भएको 15 दिनमा अनुसन्धान पूरा नगरेको हुनाले अभियोग पत्र दर्ता हुन नसक्ने उनले बताएका छन्। भट्टराईले भने यो मुद्दा हदम्यादभित्रको छैन।
भिड र पत्रिकाको समाचारबाट अदालत निर्देशित हुन नहुने उल्लेख गर्दै भट्टराईले ललिता निवासमा अदालत पनि भिडबाट निर्देशित भएको प्रतिवादीहरूको भनाइ छ। ललिता निवास प्रकरण कार्यकारिणीले कानूनमाथि गरेको जालसाजी भएको भट्टराईले दावी समेत गरेका छन्। जिल्ला अदालत काठमाडौँमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणको थुनछेक बहस चलेको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासमा बयानपछि सरकारी वकिलहरूले बहस गरे। प्रतिवादीहरू मिनबहादुर गुरुङसहित 5 जनाको तर्फबाट बहस सकिएको छ। यो मुद्दामा 289 जना प्रतिवादी भए पनि थुनामा 18 जना मात्र भएकाले उनीहरूको हकमा पूर्वपक्षका लागि थुनामा पठाउने कि धरौटीमा छाड्ने भन्ने निर्णय लिनुपर्नेछ। तर अदालतले अपवाद बाहेक कसैलाई पनि थुनामा पठाउँदैन भन्नेमा कानुन व्यवसायीहरू ढुक्क देखिन्छन्। किर्तेमा अधिकतम सजाय 1 वर्ष हो। सरकारी कर्मचारीको हकमा 2 वर्ष थप हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074मा 3 वर्षसम्म कैद सजाय हुने मुद्दामा धरौटीमा छाड्न सक्ने व्यवस्था रहेको उल्लेख गर्दै एक कानुन व्यवसायी भन्छन्, त्यसैले यो केसमा 99.9% धरौटीमा छोड्दछन्। 58 दिन लामो अनुसन्धान सकेर सीआईबीले 5 भदौमा सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझायो। 5 दिन अध्ययन गरेपछि जिल्ला सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले संगठित अपराधमा मुद्दा नचलाउने निर्णय गरे। ललिता निवासको जग्गाबारे भएका निर्णयहरू संगठित अपराध सम्बन्धी कानून जारी हुनुभन्दा पहिले नै भएकाले संगठित अपराधमा मुद्दा नचल्ने निर्णय गर्यो र जिल्ला अदालतमा किर्तेमा मात्र मुद्दा दर्ता भयो। सरकारी वकिलको कार्यालयको कदमलाई गृह मन्त्रालयका अधिकारीहरूले धोका मानेका छन्। सरकारी वकिलकै राय अनुसार पहिले संगठित अपराधमा म्याद थप गरिए पनि अन्तिममा धोका भएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष गुनासो राखेको छ। स्रोतका अनुसार जिल्ला सरकारी वकिलको कार्यालयको सल्लाह अनुसार नै सीआईबीले संगठित अपराधको कसुरमा 19 असारमा म्याद थप गर्ने निर्णय गरेको थियो। 10 भदौसम्म 62 दिन हिरासतमा राख्न प्रत्येक पटक अदालत पेश गर्ने बेला समेत सरकारी वकिलले यसमा संगठित अपराधको कसुरमा आकर्षित हुने भन्दै अदालतमा बहस गरेका थिए। योजनाबद्ध रूपमा संगठित सञ्जाल बनाएर अपराध गरेको देखिएकोले संगठित अपराध आकर्षित हुने तर्क रहेको थियो। तर मुद्दा दायर गर्ने बेलामा संगठित अपराध निवारण ऐन जारी हुनु अघिको अपराध भन्दै सरकारी लिखित कृत्यमा मुद्दा चलाउने निर्णय भएको थियो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा 2049, 2062, 2067 र 2069मा निर्णय गरेर व्यक्तिको नाममा पुगेको छ। संगठित अपराध ऐन 2071मा बनेको थियो। अहिले संगठित अपराधमा मुद्दा नचलेपछि अनुसन्धान अधिकृतहरू र गृह प्रशासन निराश देखिएको छ। प्रकरणमा पक्राउ परेका आरोपीहरूले समेत 37 दिन बढी गैर न्यायिक हिरासतमा राखिएको भन्दै अदालत गैर अनुसन्धान अधिकृतहरू विरुद्ध अर्को निवेदन दिने बताइरहेका छन्। किर्तेमा मुद्दा चलेको भए प्रहरीले सरकारी वकिल मार्फत 25 दिनभित्रै मुद्दा दायर गरिसक्नु पर्दथ्यो। संगठित अपराधमा मुद्दा चल्ने थिएन भने पहिले म्याद थप गर्न सरकारी वकिलले किन अनुमति दियो? म्याद थपका लागि अदालत लैजान स्वीकृति दियो भन्ने प्रश्न रहन्छ। गृह मन्त्रालयका एक अधिकारीले भने संगठित अपराधमा मुद्दा चल्ने नचल्ने भन्ने विषय अदालतलाई व्याख्या गर्न छान्नु पर्थ्यो। जिल्ला सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले भने ललिता निवास प्रकरणमा म्याद थप गर्न लैजानु अघि नै प्रहरीलाई संगठित अपराधमा आकर्षित नहुने बताएको दावी गर्छन्। पहिल्यै संगठित अपराधमा चल्दैन भनेर भनेका थियौं, उहाँहरूले होइन भनेपछि ठिक छ, पछि के हुन्छ हेरौँला भनेको नेउपानेले भने। गृह प्रशासनको असन्तुष्टि संगठित अपराधमा मुद्दा नचलेको भन्नेमा मात्र छैन। 4.5 वर्ष लामो अनुसन्धान सकेर ब्युरोले बुझाएको राय सहितको प्रतिवेदनका अरू केही महत्त्वपूर्ण विषयवस्तुमा समेत सरकारी वकिलको कार्यालयले हेरफेर गरेको थियो। त्यसप्रति सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले समेत असन्तुष्टि व्यक्त गरेको गृह स्रोतले दावी गरेको छ। प्रहरी सरकारी वकिलसँग सल्लाह गरेर अगाडि बढेको हुन्छ। म्याद थप गर्दा पनि सबै विवरण सुनाइएको हुन्छ, एक अधिकारीले भने। तर सरकारी वकिलबाट मुद्दा चलाउने बेला घटनाका महत्त्वपूर्ण कडीलाई पनि छाड्ने काम भएको छ। प्रहरीले पूर्व निर्वाचन आयुक्त सुधीर शाहलाई प्रकरणको एक मुख्य व्यक्तिका रूपमा प्रस्तुत गर्दै 29 करोड 32 लाख माग दावी सहित मुद्दा चलाउन राय दिएको थियो। सरकारी वकिल र गृह प्रशासन विद्युतीय सिगरेट भेप मार्फत तस्करी भएको 9 किलो सुन तस्करी प्रकरणमा पनि आम्ने सामने भएका थिए। गृह प्रशासनले अनुसन्धान जारी रहेको विषयमा कल डिटेल रेकर्ड सीडीआर को विषय अभियोग पत्रमा समावेश गरेर सार्वजनिक गरेको भन्दै असन्तुष्टि जनाएको थियो। स्रोतका अनुसार सीआईबी प्रमुख किरण बज्राचार्यले त्यस विषयमा अनुसन्धान भइरहेको भन्दै तत्कालै त्यो पृष्ठ हटाइदिन समेत भनेकी थिइन्। भेपको अभियोग पत्रमा पूर्व सभामुख कृष्णबहादुर महराको भन्दै उनको छोरा निर्मलको नम्बर समावेश गरिएको थियो। त्यसलाई पनि सच्याउन सीआईबीले भनेको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले नमानेको सीआईबीका अधिकृतहरूको दावी छ। नक्कली भुटानी शरणार्थी प्रकरणका बेला भएका गोप्य बयान र छानबिनका आन्तरिक विषय समेत सरकारी वकिलको कार्यालयबाट चुहिएको गृह प्रशासनको निष्कर्ष छ। त्यसैले ललिता निवास जग्गा प्रकरणको मुद्दा अदालतमा दायर हुनु 15 दिन अघि नेउपानेले सरुवा गर्ने सरकारी तयारी थियो। नेउपानेको सरुवा गर्ने सरकारी तयारी थियो। सरकारी वकिलको सरुवा न्याय सेवा आयोगले गर्ने भए पनि महाधिवक्ताको निर्णायक भूमिका रहन्छ। स्रोतका अनुसार नेउपानेको सरुवा गर्ने अन्तिम तयारी भइसकेको थियो। त्यसबारे गाईगुई चले लगत्तै सत्तारूढ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले रोक्न दबाव दिएको स्रोतको दावी छ। सरकारी वकिलको कार्यालयको प्रमुखमा नेउपानेलाई यथावत राख्न कंग्रेस सभापतिको दबाव आयो। स्रोत भन्छ त्यसपछि उनको सरुवा रोकियो। देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाउने तत्कालीन उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआईजी श्याम गेवाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका तत्कालीन प्रमुख डाक्टर मनोज केसीलाई हटाउन दबाव दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 18 जाहेरी लिएर अनुसन्धान थालेपछि उनीहरूलाई हटाउन देउवा र देउवा पत्नी आर्जु राणा देउवाको दबाव रहेको थियो। गृहमन्त्री त्यसमा सहमत थिएनन्। पटक पटक भन्दा पनि सरुवा नभएपछि देउवा र पत्नी आर्जु राणाले प्रधानमन्त्रीलाई भेटेर सरकारलाई दिएको समर्थन नै फिर्ता लिनुपर्ने हुन्छ भनेका थिए। त्यसपछि गृहमन्त्रीलाई जानकारी गराएर प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव मार्फत प्रहरी अधिकारीहरूको सरुवाको निर्णय गराए अनि जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख नेउपानेलाई भने सरुवा गरिएन। मृत प्राय बनेको केसलाई फेरि उठान गरेर मुद्दा दायर हुने अवस्थासम्म ल्याए पनि अदालतसम्म जाँदा मुद्दा थप कमजोर भयो। सीआईबीका एक अधिकृत भन्छन्, तर अदालतले अझै ललिता निवासको जग्गालाई न्याय गर्छ भन्ने अपेक्षा रहेको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। भदौ 19 गतेदेखि सुरु भएको संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भदौ 30 गते संयुक्त राज्य अमेरिका जाँदैछन्। महासभाको 78औं सभालाई प्रधानमन्त्री प्रचण्डले असोज 4 गते नेपालका तर्फबाट सम्बोधन गर्नेछन्। मुख्य सचिव वैकुण्ठ अर्यालका अनुसार 24 सदस्यीय टोली अमेरिका जाने तय भएको छ। यो समूहमा प्रधानमन्त्रीको निजी सचिवालयबाट 10 जना हुनेछन्। स्रोतका अनुसार प्रधानमन्त्रीका मुख्य सल्लाहकार हरिबोल गजुरेल, स्वकीय सचिवहरू गंगा दाहाल, रमेश मल्ल, प्रेस सल्लाहकार गोविन्द आचार्य, निजी फोटोग्राफर प्रदीपराज पन्त, निजी भिडियोग्राफर नवराज दाहाल, निजी डाक्टर युवराज शर्मा र 3 जना सुरक्षाकर्मी हुनेछन्। यस्तै मुख्य सचिव वैकुण्ठ अर्याल र राष्ट्रिय सुरक्षा सल्लाहकार शंकर दास बैरागी पनि भ्रमण टोलीमा छन्। यसैगरी परराष्ट्र मन्त्री एनपी साउद, उनका स्वकीय सचिव दीपक जोशी, परराष्ट्र सचिव भरतराज पौड्याल, सहसचिव सेवा लम्साल लगायत प्रतिनिधि भ्रमण दलमा रहनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्ड दिगो विकास लक्ष्य सम्मेलन, क्लाइमेट एम्बिसन समिट लगायतका अन्य महत्वपूर्ण एजेन्डा सहितका उच्च स्तरीय कार्यक्रममा सहभागी हुने तय भएको परराष्ट्र मन्त्री साउदले जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले महासभामा सहभागी हुन आएका विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सम्मान दिने रात्रिभोजमा पनि प्रधानमन्त्री प्रचण्ड सहभागी हुनेछन्। महासभा चलिरहँदा प्रधानमन्त्री प्रचण्डले विभिन्न देशका समकक्षी तथा प्रतिनिधि मण्डलसँग साइड लाइन भेटवार्ता गर्नेछन्। कोशी प्रदेशका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। नेकपा एमालेबाट तिलकुमार म्याङ्बो, 5 करण राई, एकराज कार्कीले मन्त्री र त्यस्तै सिर्जना राईले राज्य मन्त्रीको शपथ लिएका हुन्। संविधानको धारा 168(3) बमोजिम प्रदेशसभाको सबैभन्दा ठूलो दलको हैसियतमा मुख्यमन्त्री नियुक्त भएका हिक्मत कुमार कार्कीले उनीहरूलाई मन्त्रीमा नियुक्त गरेका हुन्। म्याङ्बो ऊर्जा, वन राई वन र कार्की भौतिक पूर्वाधार मन्त्री बनेका छन्। यस्तै सिर्जना राई भने सामाजिक विकास राज्य मन्त्रीमा नियुक्त भएकी हुन्। उनीहरूलाई प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार शपथ गराएका हुन्। सुदूरपश्चिम प्रदेशको राजधानी र नाम फेर्ने कसरत थालिएको छ। तत्कालीन नेकपाको पहिलो प्रदेश सरकारले तोकेको प्रदेशको गोदावरी राजधानी र नाम सुदूरपश्चिम प्रदेश फेर्न वर्तमान नेपाली कंग्रेस नेतृत्वको सरकारले छलफल थालेको हो। तत्कालीन माओवादी नेतृत्व नेकपाको सरकारले तोकेको राजधानी र वर्तमान गठबन्धन सरकारसँग नेकपा एमालेका 10 जना र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 जना गरी 11 जना सांसद मात्र विपक्षमा रहेका छन्। गठबन्धन सरकारले चाह्यो भने प्रदेश राजधानी र नाम फेर्न स्पष्ट बहुमत रहेको छ। विशेष गरी कंग्रेसका प्रदेश स्तरीय नेता तथा प्रतिनिधि सभा सदस्य र हालका सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले समेत प्रदेशको राजधानी र नाम फेर्न चासो लिएका छन्। बुधबार मात्रै मुख्यमन्त्री शाहले सुदूरपश्चिम प्रदेशको राजधानी र नामाकरणको विकल्पमा छलफल गर्ने बताएका थिए। उनले डडेलधुरा पुगेर यस्तो कुरा बताएका हुन्।
बाँकेमा बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। कोहलपुरको शमशेरगंजमा शुक्रबार राति 9 बजे भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 7 पुगेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीले बताएका छन्। डीएसपी डाँगीका अनुसार दाङबाट बर्दियातर्फ आउँदै गरेको ना 7 ख 2321 नम्बरको बस बाँकेको शमशेरगंजमा रोकिराखेको ना 8 ख 6405 नम्बरको ट्रकमा शुक्रबार राति करिब 9 बजे ठोकिएको थियो। बस दुर्घटनामा करिब 30 जना घाइते भएका छन्। घाइतेहरूको बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। स्याङ्जाको वालिङमा माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। वालिङ नगरपालिका 7 रसखोलामा माछा मार्ने क्रममा करेन्ट लागेर 36 वर्षका यामबहादुर थापाको हिजो बिहान ज्यान गएको हो। माछा मार्न थापासँगै गएका अन्य 5 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी निरीक्षक पवल सिंह लामाले जानकारी दिएका छन्। पक्राउ पर्नेमा वालिङ 6 थापा डाँडाका 36 वर्षीय तिलबहादुर थापा छेत्री, पाल्पाको रामपुर नगरपालिका 10 का 37 वर्षीय दिपेन्द्र अधिकारी, पर्वतको पैयौँ गाउँपालिका का 20 वर्षीय अनिल चौधरी र कञ्चनपुर बेलौरी नगरपालिका 6 का 60 वर्षका बलदेव राणा रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 पर्स्याङमा एक पुरुष मृत फेला परेका छन्। धरान घर र नाम कुमार राई बताउने पुरुष पर्स्याङ स्थित सडक किनारमा भदौ 20 गते मृत फेला परेका हुन्। उनको हालसम्म शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। कास्की प्रहरीले दिएको जानकारी अनुसार उनको शव पोस्टमार्टमपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। ओठको माथिल्लो भाग र दाहिने आँखामा काटेको दाग रहेका मंगोलियन अनुहार रहेका 5 फिट उचाइका पुरुषलाई चिन्ने व्यक्तिले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन प्रहरीले आग्रह गरेको छ। पोखरामा 5 वर्षीय छोरीसहित एक महिला झण्डै 2 महिनादेखि बेपत्ता भएकी छन्। पोखरा 22 फुम्दी भुम्दी निवासी 22 वर्षीय उमा बराल र उनकी छोरी ऋषिका बराल 58 दिनदेखि बेपत्ता रहेको प्रहरीले जनाएको छ। कास्की प्रहरीले दिएको जानकारी अनुसार उमा छोरीसहित असार महिनाको 28 गतेदेखि सम्पर्कविहीन छन्। घरमा कसैलाई नसोधी हिँडेको र हालसम्म कसैको पनि सम्पर्कमा नआएकाले उनी र छोरीलाई कसैले देखेको खण्डमा प्रहरीको नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन प्रहरीले आग्रह समेत गरेको छ। नेपाली कंग्रेस वडा इकाई पोखरा 5 ले हिजो वडाका दिदीबहिनीलाई भेला गरेर तीजको दर खुवाएको छ। सो कार्यक्रमको शुभारम्भ गर्दै स्थानीय समाजसेवी सुभद्रा कोइरालाले तीजले दिदीबहिनी भेला हुने अवसर जुटाएको बताइन्। तीज कार्यक्रमका संयोजक उर्मिला पौडेलको अगुवाईमा भएको कार्यक्रममा इकाई सभापति प्रकाश कोइराला, विजयलक्ष्मी कोइराला र कमला भट्टराई लगायतले आफ्ना भनाइराखेका थिए। उनीहरूले तीजका गीत गाएर नाचगान तथा शुभकामना आदान प्रदान गरेका थिए। स्याउको गुणस्तर र स्वाद कायम राख्न हिमाल पारीको जिल्ला मुस्ताङमा असोज 1 गते यता स्याउ टिप्न र बिक्री गर्न नपाइने भएको छ। चाँडै स्याउ टिपेर बजारमा पठाउँदा मुस्ताङको स्याउको गुणस्तर र स्वाद नहुने भएकाले भदौसम्म स्याउ नटिपी असोज लागेपछि मात्रै स्याउ टिपेर बजारमा पठाइने मुस्ताङका अन्तरपालिका बैठकमा निर्णय गरिएको छ। त्यही निर्णयलाई कार्यान्वयन गर्न घर पझोङ गाउँपालिकाले बजारमा बिक्रीका लागि राखेको 25 किलो स्याउ जफत गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौरी प्रसाद आचार्यले जानकारी दिएका छन्। गाउँपालिकाले बजार अनुगमन गर्दा जोमसोममा रहेका कोसेली हाउसमा बिक्रीका लागि राखेको त्यो स्याउ जफत गरेको अधिकृत आचार्यले बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। भदौ 24 गते बिहान 11 बजेका लागि बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको हो। अर्को बैठकको मिति र समय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पछि निर्धारण गर्ने गरी अनिश्चितकालका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोधमा तरुण दलले विरोध प्रदर्शन गरेको छ। तरुण दलका पूर्व अध्यक्ष समेत रहेका यादवलाई रिपोर्टर्स क्लबको कार्यक्रमबाट बाहिरिने क्रममा बुधबार खुरुकुरी प्रहार भएको थियो। उक्त घटनाको विरोधमा कंग्रेसको भातृ संस्था नेपाल तरुण दलले काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा विरोध प्रदर्शन गरेको हो। तरुण दलले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको छ। ताप्लेजुङमा नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलले गरेको प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले हिजो हवाई फायर गरेको छ। जिल्लाका प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी राजन लिम्बुको निलम्बनको माग गर्दै तरुण दलका कार्यकर्ताले जिल्ला प्रहरी कार्यालयमा ढुङ्गामुढा गरेपछि प्रहरीले हवाई फायर गरेको हो। प्रदर्शनका क्रममा उनीहरूले जिल्ला सदरमुकामभित्र रहेका प्रहरी बिटहरूमा समेत क्षति पुर्याएका छन्। तरुण दलको टोलीले जिल्ला प्रशासन कार्यालय घेराउ गरेको थियो। प्रदेश सांसद खगेन सिंह हङ्गाममाथि प्रहरीले कुटपिट गरेको भन्दै तरुण दल आन्दोलित भएको उनीहरूले बिहिबार राति प्रहरीले संसदको निवासमा आक्रमण गरेको समेत आरोप लगाएका छन्। महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टीले नेपालका लागि चिनिया राजदूत चेन सोङले नेपाल भारतको सम्बन्धबारे दिएको अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। लोसपा महोत्तरी जिल्लाले हिजो जलेश्वरमा प्रदर्शन गरेको हो। भारत र नेपाललाई जोडेर दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको भन्दै राजदूत सोङलाई फिर्ता पठाउन सरकारसँग माग गर्दै प्रदर्शन गरेको छ। महोत्तरी महन्त ठाकुरको चुनावी क्षेत्र हो। लोकसभाका कार्यकारिणी सदस्य एवं प्रदेश सभाका अध्यक्ष जितेन्द्र सोनालले राजदूत सोङले नेपाल र भारतबीचको आर्थिक सम्बन्ध लगायतको विषयमा गरेको टिप्पणी कूटनीतिक मर्यादा विपरीत रहेको बताएका छन्। एउटा सार्वभौम सत्ता सम्पन्न देशका बारेमा यस्तो विचार व्यक्त गरेर नेपाललाई हेप्ने कार्य गरेको बताउँदै उनले राजदूत सोङलाई स्पष्टीकरणसहित फिर्ता पठाउन सरकारसँग माग गरेका छन्। उत्तरी चीनमा ग्यास चुहावट हुँदा 10 जनाको मृत्यु हुनका साथै 3 जना घाइते भएको सरकारी सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। घटना बिहिबार अपराह्न इनर मंगोलिया क्षेत्रको आडोस स्थित रसायन कारखानामा भएको राज्य प्रशासक चाइना सेन्ट्रल टेलिभिजनले जनाएको छ। ग्यास चुहिएर बिरामी परेका एकजनाको घटनास्थलमा मृत्यु भएको तथा अन्यको उपचारका क्रममा ज्यान गएको थियो। सीसीटीभीले मृतकको संख्या बढ्न सक्ने जनाएको छ। कार्यस्थलमा पर्याप्त सुरक्षा नहुँदा चीनमा औद्योगिक दुर्घटना बारम्बार हुने गरेका छन्। बिहानी खबरमा अब विदेशका खबर। चिनिया सरकारी कर्मचारीलाई आइफोन प्रयोगमा प्रतिबन्ध लगाउने रिपोर्ट सार्वजनिक भएपछि एप्पलको सेयरमा लगातार दोस्रो दिन गिरावट देखिएको छ। पछिल्ला दुई दिनमा कम्पनीको बजार मूल्य 6% भन्दा बढी अर्थात् 2 खर्ब डलर 9200 बिलियन डलरले घटेको हो। चीन एप्पलको तेस्रो ठूलो बजार हो। गत वर्ष कुल आम्दानीको 18% हिस्सा चीनले ओगटेको थियो। त्यस्तै चीनमा नै फक्सनकबाट एप्पलका धेरै उत्पादनहरू निर्माण गरिन्छन्। बुधबार वाल स्ट्रिटमा प्रकाशित रिपोर्टमा बेजिङले केन्द्रीय सरकारी एजेन्सीका अधिकारीहरूलाई काममा आइफोन प्रयोग नगर्न निर्देशन जारी गरेको उल्लेख गरिएको थियो। हङकङमा शुक्रबार झण्डै 140 वर्ष यताकै सबैभन्दा धेरै वर्षा भएको छ। वर्षाका कारण शहरका सडक र केही सब स्टेशनहरू पानीमा डुबेका छन् भने विद्यालयहरू बन्द गर्नु परेको छ। सन् 1952मा सुरु भएको रेकर्डपछि चीनको प्रविधि केन्द्र सेजेनका अधिकारीहरूले सबैभन्दा बढी वर्षा भएको बताएका छन्। विशेषज्ञहरू भन्छन् जलवायु परिवर्तनले उष्ण कटिबन्धीय आँधीबेहरीको तीव्रता बढाएको छ। अधिक वर्षा र तीव्र हावाहुरीका कारण आकस्मिक बाढी र तटीय क्षेत्रमा क्षति भएको हो। अधिकारीहरूका अनुसार हङकङमा ठूलो वर्षा भएको छ र मध्यरातसम्म सहरको मौसम विज्ञान कार्यालयले यसको मुख्यालयमा प्रति घण्टा 158.1 मिलिमिटर वर्षा रेकर्ड गरेको हो। यो 1884मा रेकर्ड सुरु भएको भन्दा भए यताको सबैभन्दा धेरै वर्षा हो। शुक्रबार दिउँसो अस्पताल प्रशासनले कम्तीमा 110 जना घाइते भएका र 4 जनाको अवस्था गम्भीर रहेको जनाएको छ। पश्चिमी हङकङ टापुको किनारमा एक व्यक्ति अचेत अवस्थामा फेला परेको र उपचारका क्रममा उनको ज्यान गएको अधिकारीहरूले बताएका छन्। सराङ्गकोट खबरमा अब खेल प्रसंग। पेनाल्टीमा चुक्दा नेपाल मैत्रीपूर्ण फुटबलमा म्यानमारसँग गोलरहित बराबरीमा रोकिएको छ। फिफा फ्रेन्डली अन्तर्गत म्यानमारमा भएको खेलको 58औं मिनेटमा नेपालले पाएको पेनाल्टी म्यानमारका गोलकिपर क्यान सिजिन फियोले रोके। नेपालका लागि अन्जन विष्टले पेनाल्टीलाई गोलमा परिणत गर्न सकेनन्। पेनाल्टी बक्सभित्र म्यानमारका डिफेन्डरले बल रोक्दा ह्यान्डबल भएपछि नेपालले पेनाल्टीको मौका पाएको थियो। पहिलो हाफमा दुवै टिमले केही मौका बनाए पनि दुवै टिमले गोल गर्न सकेका थिएनन्। फिफा वरीयतामा आफूभन्दा 15 स्थान माथिको म्यानमारसँग यसभन्दा अघि नेपालले दुई खेल खेल्दै दुवै खेलमा हार बेहोरेको थियो। नेपाल फिफा वरीयतामा 175औं स्थानमा छ भने म्यानमार 160औं स्थानमा रहेको छ। नेपालले दोस्रो खेल सोमबार खेल्नेछ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। साथै भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ।
आइतबार बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। बैंकहरूले आइतबारदेखि स्थानीय तहको पैसा निक्षेपमा गन्न पाउने। 60 किलो सुन प्रकरणमा थप एकजना पक्राउ पर्नेको संख्या 27 पुग्यो। न्यायिक टिप्पणीसहित ललिता निवासको मुद्दा खारेज गर्नुपर्ने टीकाराम भट्टराईको बहस। कोशी प्रदेशका नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ। सुदूरपश्चिमको राजधानी र नाम फेर्न कसरत। स्याङ्जामा माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको ज्यान गयो। पोखरा महानगरपालिका 5 पर्स्याङमा एक पुरुष मृत फेला, शनाखत हुन सकेन। पोखराकी 22 वर्षीय उमा छोरीसहित 2 महिनादेखि बेपत्ता। मुस्ताङमा असोज नलागेसम्म स्याउ टिप्न नपाइने। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित। बाँकेमा बस दुर्घटना, 7 जनाको मृत्यु, 30 जना घाइते। गृहमन्त्रीको राजीनामा माग्दै तरुण दलको प्रदर्शन। ताप्लेजुङमा प्रदर्शन नियन्त्रणमा लिन प्रहरीद्वारा हवाई फायर। सरकारी वकिलसँग गृह प्रशासन असन्तुष्ट। प्रधानमन्त्रीको अमेरिका भ्रमण टोली 24 सदस्यीय। नेपाल भारतको सम्बन्धबारे दिएको अभिव्यक्ति विरुद्ध चिनिया राजदूत सोङ विरुद्ध प्रदर्शन। चीनमा प्रतिबन्धको रिपोर्टपछि एप्पललाई ठूलो झड्का, 200 बिलियन डलरले मूल्यमा गिरावट। उत्तरी चीनमा ग्यास चुहावट हुँदा 10 जनाको मृत्यु, 3 जना घाइते। नेपाल पेनाल्टीमा चुक्दा म्यानमारसँग गोलरहित बराबरीमा। हङकङमा 140 वर्ष यताकै सबैभन्दा धेरै वर्षा। र देशभर आंशिकदेखि सामान्य बदली। बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा आज भारी वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।